परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने तपाईँ सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडर, केन्द्रीय लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र आज हामी मङ्गलबार बसाइमा छौँ। यो बसाइ हाम्रो लागि स्वर्गको तरबार धार लगाउने दिन हो। यो बसाइले हामीले धेरै कुरा सिक्न पाउँछौँ। हामीले यहाँ टाइम त्यत्तिकै दिएका होइनौँ, हामीले केही पाएका छौँ र केही दिएका छौँ। हामीले पायौँ र यो समय ईश्वरलाई दियौँ। त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि तिमीहरू आशिषित छौ, तिमीहरू उन्नतिमा छौ, तिमीहरू प्रगतिमा छौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले धेरैचोटि सोधेँ तपाईँहरूलाई, आज त मैले भन्नै पर्छ। मैले सोधिरहेको थिएँ यो बुर्की किन छरिन्छ र के का लागि र कसका लागि भनेर धेरैचोटि सोधेँ। मलाई बाहिर जाने बित्तिकै धेरै लौ न सर मलाई त भनिदिनु न के हो, फोन गरेर लौ न सर मलाई त भनिदिनु न के हो, लौ न सर। यति यति उत्साहित भयो यो भित्र, म अचम्म लाग्यो होइन, त्यो कौतूहलता, त्यो खोज्नु भएको कुरा देख्दाखेरि। अनि आज म ढिलो आउनु कुरा पनि यही सम्बन्धित छ। यति ठाउँ खोज्न गएँ पाइनँ। अस्ति मङ्गलबारदेखि काठमाडौँ पनि पुगेँ, त्यहाँ पनि पाइनँ। यो किन छर्छन् भनेर सोध्न पुगेँ, यति धेरै ठाउँमा सोध्न पुगेँ, तर मैले कहीँबाट पनि जवाफ पाइनँ। कसैले भन्नुहुन्छ स्वर्ग जाने बाटो देखाउनु भन्नुहुन्छ, कसैले भन्नुहुन्छ हाम्रो परम्परा हो भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ, के भन्नुहुन्छ। अनि किन हो त नि भन्दा पनि जवाफ छैन। फेरि मैले मेरो परमेश्वरसँग सोधेँ, पिता जसरी बुर्कीको नाम दिएर बुर्की छरिन्छ नि, वास्तविकता के हो त? परमेश्वरले मलाई जवाफ दिनुभयो। हरेक पटक जवाफ दिनुहुन्छ, हरेक पटक। तिमी भ्रमको संसारबाट र देखावटीको संसारबाट अलिकति माथि उठेर हेर त मेरा सन्तान, तिमी अन्धकारमा छैनौ, तिमी ज्योतिका सन्तान हौ, तिमीमा त्यो शक्ति सामर्थ्य छ। तिमीलाई मैले के सत्य हो र के झुटा हो त्यो सब मैले तिमीलाई व्यवस्था गरेको छु। तिमी फेरि पनि त्यही अन्धकारको कुरा गर्छौ। पिता, वास्तविक हो त के? जिउँदो जबसम्म हामी जिउँदो रहन्छौँ, जिउँदो हुँदा मुखमा छर्दिए पनि त कति धर्म हुन्थ्यो होला नि, छर्दिनुहुन्न, मरेपछि नै छर्ने किन? तपाईँहरूलाई मात्र होइन, मैले धेरैलाई सोधेँ। त्यसपछि मेरो पिताले एउटै जवाफ दिनुभयो, मेरा सन्तान तिमी भ्रममा नबाँच। हामी कसरी भ्रममा बाँचेका रहेछौँ भने एकचोटि कल्पना गर्नुहोस् त। धेरै मानिसले यहाँ अस्ति म्यामले, एकजना म्यामले भन्नुभएको थियो, किनकि त्यो स्वर्ग जानको निमित्त, त्यो स्वर्ग जाने बाटोको देखाउनको निमित्त त्यो बुर्की छरिएको हो नि सर हजुर। त्यस भने जिउँदो मान्छेलाई त ढाँट्नुभयो ढाँट्नुभयो, मर्या मान्छेलाई नै ढाँट्नुभयो, स्वर्ग भनेर घाट पुर्याउनु भयो। स्वर्ग त्यही हो त? अगाडि पछाडि अगाडि छर्दै जाँदाखेरि अन्तिम त्यही हो त?
स्वर्ग त्यो हो त? कतिले भन्नुभयो उसको आत्माले शान्ति पाउँछ, अनि त्यो शान्तिको निमित्त हामीले गरेको कुरा हो। यस्ता यस्ता विद्वानहरूलाई मैले सोधेँ, साइन्टिस्टहरूलाई मैले सोधेँ, गुरु पैगम्बरहरूलाई सोधेँ, उहाँले कसैले जवाब दिन सक्नु भएन। खै किन गर्नुभएको छ हामीलाई पनि थाहा छैन। त्यसैले सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, यो संसारमा तिमी जे पनि गर्छौ नि, हे मेरा छोरा, हे मेरो छोरी, यो सबै व्यर्थका साधन हुन्। देखाउनलाई तिमीले धर्म कर्म नगर मेरा सन्तान, किनकि देखाउनको निमित्त नगर तिमीले। तिम्रो शरीर माटोबाट बनेको शरीर माटोमै मिलेर जान्छ शरीरसँग। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो सम्झौता भनेको तिम्रो शरीरसँग होइन, तिम्रो पवित्र आत्मासँग। तिमीले नुहाऊ या ननुहाऊ, तिमीले नुहाउँछौ भने तिम्रो शरीर पवित्र हुन सक्ला, शरीरको मैला जान सक्ला, तर तिमीले प्रार्थना गर्यौ भने तिम्रा हृदयहरू पवित्र हुनेछन्, किनकि मेरो प्रार्थनामा ती पवित्रता छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरमा उहाँले जहिले पनि, जुन समयमा पनि, जहाँ पनि भन्नुहुन्छ कि हे मेरो सन्तान, त संसारको होइनस्, त संसारमा छैनस्। जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरिस् नि, त्यो दिनबाट त संसारको होइनस्, त स्वर्गीय स्थानको होस्, त स्वर्गीय स्थानको होस्। आज संसारमा मानिसहरूले भ्रम छरिरहनु भएको छ, आफ्नो आफ्नो तौर तरिकाबाट जिउँदो हुँदा होस् या मरेपछि होस् या बाँचुन्जेल होस्, हरेक तौर तरिकाबाट आफ्नो आफ्नो बुद्धि लगाएका छन्। मैले तँलाई स्वर्गीय स्थानको बुद्धि दिएको छु मेरा सन्तान। बुर्की किन छर्छन् भने त्यो अन्धकारको एउटा प्रतीक हो मेरो सन्तान, अरू केही पनि होइन। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। अब त अन्धकारमा छैनस्, त अन्धकारको होइनस्, त ज्योतिमा आएको छस्। तैँले मलाई चिन्दाखेरि कस्तो थिइस् एकचोटि याद गर त, एकचोटि कल्पना गर त, एकचोटि भित्रैबाट सोच त, कस्तो रूपमा आएको थिइस्, आज त कस्तो भएको छस्। एकजना सर, नाम मैले ठ्याक्कै भुलेँ, खुट्टा सुन्निएर त कस्तो रूपमा आएको थिइस्, पुरा शरीर बढी नै सुन्निएर, सायद संसारमा भए बाँच्ने कुनै ऊ थिएन, तर परमेश्वरको राज्यमा आउनुभयो, ज्योतिमा आउनुभयो, उहाँले आज जीवन पाउनुभयो। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, त अन्धकारको प्रतीक होइनस्, त यो संसारको ज्योति होस्। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मानिसहरूले संसारमा देखाउनका लागि, गर्नका लागि भन्दा नि देखाउनका लागि धेरै गरिरहेका छन्, तर तैँले भने मनैदेखि गरेको छस्, मन राख्नको लागि गरेको छैनस्। त्यो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले जज गर्नुभएको छ, प्रत्येकको जीवनमा काम प्रकट गर्नुभएको छ र प्रत्येकले भन्नुहुन्छ कि मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो। किन काम गर्नुभयो भन्दाखेरि हामी उहाँको सन्तान बन्यौँ, उहाँको जुन दिन सन्तान बन्यौँ त्यो दिनबाट के गर्यौँ त हामीले स्वर्गको अधिकार प्राप्त गरेका छौँ। जब हामीले स्वर्गको अधिकार प्राप्त गर्यौँ नि, र त्यो दिनबाट भन्नुभएको छ कि त यो संसारको होइनस् मेरा सन्तान। एकचोटि कल्पना गर त, गहिराईबाट भित्रबाट सोच त, त आफैले आफैलाई एकचोटि सोच त, संसारमा हुँदाखेरि र अहिले परमेश्वरको राज्यमा हुँदाखेरि हामी रोएका थियौँ, हामी कराएका थियौँ, हामी चिच्याएका थियौँ, हामीलाई सहायता गर्ने कोही हुनुहुन्थेन। यति रुनु भएको छ, यति चिच्याउनु भएको छ, यति कराउनु भएको छ, अझै पनि संसारमा मानिसहरू सुख शान्ति समृद्धि खोज्दै हिँड्नु भएको छ, तर पनि प्राप्त गर्न सक्नु भएको छैन। न हामीले फुल चढाउन पर्यो, न हामीले बत्ती बाल्न पर्यो, न हामीले कुखुराको भाले दिन पर्यो, न हामीले कुनै भाकल गर्न पर्यो। केवल पवित्र आत्माले परमेश्वरलाई। एकजना मानिस अत्यन्तै चतुर मानिस थिए एउटा गाउँमा। ती चतुर मानिसले हरेक मानिसहरूलाई के गर्नुहुन्थ्यो? हरेक मानिसमा यसले कस्तो काम गर्छ र यसले गरेको काम के हो र यसको कामको कसरी चाहिँ मैले यसको विरुद्ध गर्न सक्छु भनेर हरेक त्यो चतुर मानिसले उसको हरेक क्रियाकलापलाई चाहिँ निहालिरहेको हुन्थ्यो। अनि कसरी हुन्छ बदनाम गर्न पाए हुन्थ्यो, कसरी हुन्छ यसलाई खसाल्न पाए हुन्थ्यो, कसरी हुन्छ यसलाई तल गिराउन पाए हुन्थ्यो भन्ने एकजना मानिस एक दिन सपनामा एउटा सपना प्रकट भएछ। जस्तै अहिले हामीलाई कतिलाई यो हुन्छ कि हुँदैन, तर मलाई चाहिँ हुन्छ। म अत्यन्तै पीडामा भएँ र म अत्यन्तै दुःखमा भएँ भने म परमेश्वरको सहारा लिन्छु, यो संसारका मानिसको सहारा मैले लिन्न। म ईश्वरसँग कुरा गर्छु, पिता म यो समस्याबाट कसरी मुक्ति पाउन सक्छु त? त्यो मानिसले, चतुर मानिसले एउटा सपना देखेछ कि त किन यसरी उस दुनियाँ मान्छेलाई सताउँछस्, सब तेरा पक्षमा काम गरिरहेका छन्, तैँले किन यसरी सताइरहेको छस्? सब तेरो लागि कसरी हुन्छ, तेरो लागि राम्रो गरिरहेको, तँ चाहिँ किन उसको बिगार्न र भत्काउन लागिरहेको छस् भन्दाखेरि मलाई बिगार्दा र भत्काउँदै मजा आउँछ, त्यसैले म बिगार्न र यो समाजमा कोही मानिसहरू यस्ता छन् कि मात्र बिगार्न र भत्काउनको निमित्त मात्र पनि जन्म लिएका छन्। उनलाई बनाउँदा भन्दा बिगार्दा र भत्काउँदा मजा आउँछ। आज परमेश्वरको राज्यमा हामी नम्रताका साथ चलिरहेका छौँ, नम्रताका साथ अघि बढिरहेका छौँ र उहाँहरूले चाहिँ के गरेर हुन्छ, कसलाई भनेर हुन्छ, कसरी हुन्छ, सच्चाइको विरुद्ध लागेर हुन्छ कि सच्चाइका अगुवा, सच्चाइका लिडर, सच्चाइका जनहरूसँग लागेर हुन्छ, कसरी हुन्छ भत्काउन र बिगार्न पाए हुन्थ्यो भनेर लागिरहेका छन्। तर हामी सचेत र जागा हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। त्यसैले अब म ठ्याक्कै बुर्कीमै आएँ। मैले धेरैलाई सोधेँ, किनकि परमेश्वरले, किनकि दियाबलसले उही टाइम भनेको छ, तेरा मान्छेलाई म उल्टा उल्टा सिकाइदिनेछु। परमेश्वरले भन्नुभएको छ, किनकि मेरा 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 नै हुनेछन्। आज परमेश्वरको सन्तानमा नि जस्तो सुकै हालत आओस्, जस्तो सुकै समस्या आओस्, जस्तो सुकै गहिराई दुःखको गहिराइमा होस्, उसले परमेश्वरलाई पुकार्न छोड्दैन। पिता, यसमा पनि तपाईँको मजा छ। त्यसैले त्यसको यो एउटा सभ्यता हो। किनकि मानिसहरूले आज गर्नुभएको छ नि, अन्धाधुन्दामा गर्नुभएको छ। जे पनि गर्नुभएको थियो नि हिजोको दिनमा, म त ह्यापका साथ भन्छु कि मैले र तपाईँ हामीले गरेको परमेश्वरको काम हाम्रो अन्धाधुन्दामा छैन, 100% सत्यतामा छ। हाम्रो परमेश्वरले बुर्की छर्न सिकाउनु भएन, अन्न नष्ट गर्न सिकाउनु भएन, अन्न पोल्न र जल्न सिकाउनु भएन। हाम्रो परमेश्वरले त संरक्षण गर्न सिकाउनु भयो। हाम्रो परमेश्वरले त बरु व्यवस्था गर्न सिकाउनु भयो। र त्यही बेलामा भनेको छ कि तेरा मान्छेलाई म उल्टो उल्टो सिकाइदिनेछु। र आज संसारमा मानिसले के गर्नुहुन्छ त भन्दा हरेक कामहरू उल्टो उल्टो गर्नुहुन्छ। उल्टो उल्टो गर्दा मजा आउँछ। जसरी एउटा चतुर मानिसलाई मलाई बनाउन भन्दा मलाई भत्काउन मजा आउँछ।
त्यसरी नै यो पनि एउटा बुर्की किन छरिन्छ र के का लागि छरिन्छ भन्दाखेरि एउटा अन्धविश्वास हो। न उसको आत्माले पाउँछ, न उसको बडीले पाउँछ। यो कसैले गर्नुपर्छ रे भनेर गरेको कुरा मात्रै हो, केही पनि होइन। हामी कति अन्धकारमा थियौँ भन्ने कुराको एउटा प्रतीक मात्र हो। यसमा केही सत्यता र यथार्थ केही पनि छैन। हिन्दूले छर्छ, मुस्लिमले छर्दैन, बुद्धिस्टले छर्दैन, क्रिस्चियनले पनि छर्दैन। एउटा यो अन्धकारको प्रतीक हो, बस यति मात्रै हो। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, तिमी अन्धकारमा छैनौ, तिमी ज्योतिमा छौ। यसरी अन्नहरू नष्ट नगर मेरा सन्तान। मैले बडो दिमाग, मैले बडो बुद्धि लगाएर यो सिर्जिएको अन्न हो, फ्याँक्नको निमित्त होइन, कसैको पेट भर्नको निमित्त बनाएको, मैले सृष्टि गरेको हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। छर्दै जाँदा हेर्नुहोस् त, तपाईँहरूले कहीँ कति ठाउँ फिल पैसा पनि छर्नुहुन्छ, पैसा पनि फ्याँक्नुहुन्छ। के भन्नुहुन्छ भन्दाखेरि उसको शरीरले नपाए पनि उसको आत्माले पाउन सक्छ। तर होइन नि हजुर, त्यो त के त्यत्तिकै नष्ट भएर गएको हुन्छ हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि जसरी तिमीहरूलाई अगाडिका ईश्वरहरूले अन्धकारमा राखे नि, म तिमीलाई अन्धकारमा राख्न चाहन्न, म तिमीलाई ज्योतिमा ल्याउन चाहन्छु। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। गर्नुहोस् नगर्नु भन्न खोजेको होइन मैले, तर यसमा वास्तविकता र सत्यता केही पनि छैनन्। हामी त्यस्ता आधारहीन, तथ्यहीन, सत्यहीन कुरामा हामी रुमलिएर बसेका थियौँ। हेर्नु त, मैले पनि धेरैजनालाई सोधेँ, यहाँ पनि सोधेँ, तर त्यसमा सत्यता नै थिएन, कसैले पनि जवाफ दिन सक्नु भएन। र परमेश्वरले भन्नुभयो, त अन्धकारमा नरुमल्ली मेरो सन्तान, त अन्धकारका होइनस्, ती त सबै अन्धविश्वासका कुरा हुन्। त्योबाट उठ, त त्योबाट जाग भयो, त त्योबाट उत्रिनुपर्छ। रेमा होइन, आज हुन्छमा छस् त। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हामी यति खुसी लाग्छ, यति खुसी लाग्छ, गर्वले यति खुसी लाग्छ कि कमसेकम हिजोको जस्तो हामी अन्धकारमा छैनौँ, हिजोको जस्तो हामी अन्धकारमा छैनौँ, आज हामी ज्योतिमा छौँ। हिजो जस्तो हामी बोझले दबिएका छैनौँ, आज हामीले बोझको भारी बिसाएका छौँ। न धर्मको नाउँमा, न जातको नाउँमा, केवल एक ईश्वरको नाउँमा आज हामी आनन्दित भएका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट मैले त भित्र एकदमै छातीमा हात राखेर भनेको छु कि पिता, जबसम्म यो शरीरमा दुई थोपा रगत चल्छ नि मेरो शरीरमा, तपाईँको राज्यको विपरीत कार्य गर्न नपरोस् पिता, तपाईँको विरुद्ध रहेर तपाईँको निन्दा हुने काम गर्न नपरोस् पिता, अन्धकारमा होइन पिता, अब ज्योतिमा, सधैँभरि ज्योतिमा काम गर्न पाऊँ पिता भनेर मागेको हुन्छु। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, आज तिमी अन्धकारबाट तिमीहरूले मुक्ति पाइसकेका छौ, आज तिमीहरूले ज्योति पाइसकेका छौ, आज तिमीहरू डाँडामा बसालिएको सहरको रूपमा तिमीहरू परिचित छौ। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, न तिमीलाई मर्दा बुर्की छर्नुपर्छ, न तिमीलाई गर्दा तिमीलाई जसरी सहज हुन्छ, तिमीलाई जसरी सहज हुन्छ, तिमीलाई जसरी सजिलो हुन्छ, तिमीलाई जसरी आनन्द आउँछ, तिमी जसरी रहन्छौ नि यो पृथ्वीमा जिउँदो हुँदा गर, मरेपछि तिमीले अनेक नाटक नगर मेरा सन्तान, किनकि मृत्यु र जीवनको चाबी त मेरो हातमा छ। तिमी मर्ने पनि होइनौ, तिमी त सर्ने हौ, तिमी त सर्ने हौ। अनि यहाँ सच्चाइ परिवारमा आउने मान्छेले यो चिन्ता पनि नगर्नुहोस् कि मलाई कसैले लाँदैनन् कि, मलाई कसैले बाँसको डोलामा लाँदैनन् कि, मलाई कसैले चाहिँ त्यत्तिकै छोड्छन् कि नै। यदि तपाईँलाई तपाईँको ठाउँमा कसैले तपाईँलाई यो सच्चाइमा गएको र यो सच्चाइको कारणले यसलाई हामी उठाउँदैनौँ भनेर यदि कसैले तपाईँलाई गर्यो भने भन्नुहोस्, हाम्रो सच्चाइ परिवार तपाईँ कहाँ आइपुग्नेछन्। हामी बुर्की छर्दै पनि लाँदैनौँ, हामी काठको बाकसमा पनि लाँदैनौँ, हामी बाँसको डोला पनि लाँदैनौँ। हामीलाई जसरी सहज हुन्छ त्यसरी लान्छौँ र हामी त्यसको अन्त्येष्टि गर्छौँ। हामी त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यी अन्धकारबाट तिमीहरूले ज्योतिमय ज्योतिमा आएका छौ र अब तिमीहरू अन्धकारमा रुमल्ले छैनौ मेरा सन्तान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। फेरि पनि तपाईँहरू म के भन्न चाहेँ भने, जाँदा जाँदै एउटै कुरा के भन्न चाहेँ भने, जुन कुरा मैले यहाँ धेरैलाई सोधेँ, मैले बाहिर पनि सोधेँ, धेरै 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 विद्वानलाई पनि सोधेँ, धेरै धेरै ठुला ठुला मानिसहरूलाई पनि सोधेँ, गुरुहरूलाई पनि सोधेँ, पैगम्बरहरूलाई पनि सोधेँ, पास्टरहरूलाई पनि सोधेँ, धेरै ठुलो दारी कपाल पारेर बसेको बाबालाई पनि सोधेँ र उहाँले पनि मलाई एउटै के जवाफ दिनुभयो भन्दाखेरि, हामी अलिकति अन्धकारमै छौँ त नि, यो के हो के हो थाहै छैन, किन गरेको छन्, कसो गरेका छन्, किन हो, के को लागि गरेको, गरे अरे, अनि हामीले पनि गरे अम। तपाईँहरूले पनि सोध्नुभयो होला, धेरै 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 मानिसलाई सोध्नुभयो होला। भनेपछि जुन कुरा थाहै थिएन त्यसमा हामी रुमल्लेर बसिरहेका थियौँ भन्न खोजेको मात्र हो मैले, अरू कुरा केही पनि होइन। यसमा सत्यता र यथार्थ मैले पनि केही भेटिनँ। यो कुनै समय देखाउनको लागि गरिएको कुरा थियो, वास्तवमा त्यो मेटिएर जानुपर्ने थियो, त्यो मेटिएन। त्यसले बिस्तारै बिस्तारै रूप पाउँदै यहाँ पाउँदै पाउँदै यहाँसम्म आएको कुरा हो। यसमा वास्तविकता र यथार्थ र सत्यता केही पनि छैन भनेर हरेकको मुखबाट सोधेँ मैले। र त्यसैले आज मैले यो कुरा किन सोधेँ भन्दा, कमसेकम हामी त सत्यतामा रहेछौँ नि त भनेर मात्र भन्न खोजेँ। जुन कुरा हामीले गऱ्यौँ नि आज, जुन कुरा हामीले भनिरहेका थियौँ नि, हामी सत्यमा छौँ, हामी ज्योतिमा छौँ भनेका थियौँ नि, हो त्यो कुरा आज साबित भएको छ र मात्रै मैले तपाईँलाई भनेको हुँ। यो के भने किन छरिएको रहेछ भन्दाखेरि हिजोको दिनमा काल्पनिक कुरामा चाहिँ गरिएका कुराहरू रहेछन् र सत्य र यथार्थ कुरा ती केही पनि होइन रहेछन्। वास्तविक सत्य त हाम्रो परमेश्वर पिता हुनुहुँदो रहेछ। त्यसैले किन र के का लागि यो भइरहेको थियो होला, मलाई पनि कौतूहल त लागिरहेको थियो, मलाई पनि के भयो होला, कसो भयो होला, के हो कसो हो भइरहेको थियो। मैले पनि धेरै समय सोधेँ, त्यसमा कुनै पनि सत्यता थिएन। र आज हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर सत्य हुनुहुन्छ र सत्यतामा हुनुहुन्छ भन्ने कुराको पुष्टि भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले किनकि मलाई विश्वास गर्नेहरू कोही पनि पछि पर्ने छैनन्, मलाई विश्वास गर्नेहरू कोही पनि पछि पर्ने छैनन्, ममा भरोसा राख्नेहरू कसै पनि निराशा हुनुपर्ने छैनन्। आज हरेक मानिसहरू हाम्रो भरोसाको केन्द्र भनेको सर्वशक्तिमान परमपिता परमात्मा परमेश्वर हो। म पनि होइन, सुशीला म्याम पनि होइन, हाम्रो यहाँ कार्य समितिका जति पनि व्यक्तित्वहरू उहाँ पनि होइन। हाम्रो भरोसाको केन्द्र भनेको हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर हो। हाम्रो भरोसा भनेको ईश्वर हुनुहुन्छ। हामीले भरोसा गर्ने भनेको सर्वशक्तिमान परमपिता परमेश्वरलाई हो। कुनै मानव निर्मित ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर हो जो महान हुनुहुन्छ, अदृश्य हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। यो हिब्रू 4:12 प्रष्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको वचन क्रियाशील छ, दुई धारे तरवार भन्दा पनि धारिलो छ, जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्न सक्ने, हृदयका विचार र इच्छालाई जाँच्न सक्ने खालको पवित्र तरवार हो, जुन स्वर्गीय स्थानमा निर्मित तरवार हो। दुष्टको लागि त्यो ठुलो हतियार हो हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज त्यो तरवार हामीले धार लगाएका छौँ। आज हाम्रो अन्य भाषा नै, अन्य भाषा भनेकै हाम्रो त्यो तरवारमा धार लगाउनु हो। कतिले धार लगाउनु भयो, कतिले लगाउनु भएन। मैले त लगाउँछु, म प्रत्येक दिन आउँछु, प्रत्येक दिन धार लगाउँछु। मैले कहीँ कहीँ सुन्ने गर्छु, हिजो 1500-1600 मान्छे लिएर बस्नेहरू उहाँकै व्यवहारले, उहाँकै बोलीचालीले, उहाँकै आफ्नो इच्छाले, आफ्नै विचारले गर्दाखेरि 1200-1500 लिएर महिमा चलाइरहने मान्छे आज 20-25 जनामा झर्दाखेरि उहाँले के भनेर भनिरहेको सुन्छु भने, म भिडमा महिमा हुँदैन, कहाँ त्यो भिडमा गएर पनि उद्धार हुन्छ त? हिजो 1200-1500 हुँदा चाहिँ म कहाँ भिड छ, म कहाँ उद्धार भयो, काम ठुला ठुला काम भयो भन्ने मुखले आज त्यो भिड सिद्धिएपछि 20-25 जना भएपछि त्यो भिडमा त सत्यता छैन, दुई धार तरबार जस्तो वचन छैन भनेको सुन्छु, धिक्कार लाग्छ पिता। अझै पनि सुध्रिनुहोस्, त्यही 25 जना पनि फेरि जिरो हुनुहोला। सोच बेलैमा सच्चिनुहोस्, बेलैमा सुध्रिनुहोस्। परमेश्वरले भन्नुभएको छ कि तिमीले गरेका र मेरा वचनहरू जब तिम्रो मुखबाट बोल्छु नि, त्यो दुई धारे तरबारभन्दा पनि धारिलो छ। हरेक समस्याहरूलाई काट्न सक्ने शक्ति र सामर्थ्य छन्, उन्नति र प्रगति ढाकेका छन्। हिजो 1500 हुँदा चाहिँ भिडमा महिमा छ भन्ने, आज 20-25 जना हो भने चाहिँ भिडमा महिमा छैन भन्ने कुन मुखले भन्नुहुन्छ र कुन मुखले फेरि आज त्यो बोल्दै हुनुहुन्छ। कतै कतै एकजना सच्चाइबाट फुत्त फुत्केर जानुभयो भने हेर्नु त सच्चाइमा त उद्धार पाउनु भएन, अनि यहाँ हाम्रो व्यवस्थामा आउनुभयो अनि उद्धार पाउनुभयो। त्यो उछिटिया हो है फेरि। त्यो कहिलेकाहीँ मकै भुट्दा पनि हाँडीबाट मकै त उछिटिन्छ नि। मकै हाँडीबाट मकै भुटेर उछिटेको मकै भुग्रामा पऱ्यो भने के हुन्छ एकचोटि याद गर्नुहोस् त। त्यो नष्टै भएर जान्छ नि त, त्यो लस भएर जान्छ नि। अनि भन्नुहुन्छ त्यो भिडमा उद्धार हुँदैन। उद्धार त हामीमा छ। त्यसैले हामीमा म के भन्न खोजिरहेको छु भन्दाखेरि भ्रमको खेती गर्न छोडौँ। आज त सत्य भयो नि त, हामी आजसम्म बुर्की छरिरहेका थियौँ नि त, भ्रमको कुरा रहेछ नि त। आज हामीलाई त सत्य त थाहा भयो नि त, यो त यथार्थ होइन रहेछ नि त। हरेकलाई सोध्यौँ, हरेक कहाँ पुग्यौँ, हरेक कहाँ गऱ्यौँ, यी भ्रमका कुराहरू रहेछन् नि त। हो, यस्तै भ्रमका कुराहरू नगरौँ, परमेश्वरको सत्सत्कर्म गरौँ भन्न खोजेको त हो, अरू त के नै हो र। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले हाम्रा महान परमपिता परमेश्वर शाश्वत सत्य हुनुहुन्छ, सत्यको मार्गमा काम गर्ने हो, भ्रममा बाँच्ने होइन कोही पनि। हामी भ्रमबाट उत्रिसकेका छौँ। हाम्रो केवल एक सत्यता हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामी एकताबद्ध हुन जरुरी छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै, तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि ईश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। तपाईँहरूका नाना नानी, काका काकी जुन ठाउँमा परदेशमा रहेर पनि काम गरिरहनु भएको छ, उहाँको जीवनमा पनि भरिपूर्ण आशिष रहोस्। तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्। दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। अनि ती दुई आँखाहरूबाट कहिले पनि दुःख रोग शोक आँसु कहिले नआओस् पिता। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।